हामीले एकदमै राम्रो प्रकारले रणनीति बनाउनु पर्छ। सरकारकोमा दुईटा अप्सन छ, हामीलाई बङ्गालबाट निकाल्ने, छुट्याउने र छुट्टै राज्य बनाउने। अनि त्यति नै जमर्को राख्नेहरू बङ्गालभित्रै छ, बङ्गालदेखि बाहिरै छन्, भारत सरकारमै छन्, जसले भन्छ बङ्गाललाई टुक्राउनु हुँदैन भनेर, होइन? त्यो पनि छ, बङ्गाललाई विभाजन गर्नु हुँदैन, त्यो भित्र नै दिनुपर्छ भनेर। हामीले जब यो तीनवटा प्रावधानहरू राख्यौँ, छुट्टै राज्यको, त्यसपछि युनियन टेरिटरीको र स्टेट विदिन the state वा अटोनोमस स्टेट भनेर राख्यौँ, हामीले के गर्नु खोजेको भन्दाखेरि चाहिँ हाम्रो लागि बेस्ट सोल्युसन हो छुट्टै राज्य। अनि यदि तिमीले छुट्टै राज्य दिनु सक्दैनौ, कारण तिमीले घरिघरि भनिरहन्छौ कि बङ्गाललाई विघटन गर्नु दिँदैनौ, बङ्गाल के अरे विभाजन हुँदैन भने हामीलाई बङ्गाल विभाजन नभइकन चाहिँ तपाईँले वा तिमीहरूले हामीलाई के अरे स्टेट विदिन the state वा अटोनोमस स्टेट दिनु भनेको भनेर भन्दैछु। किन भनेको भन्दा तिनवटा कारण छ। एउटा ठुलो कारण के हो भन्दाखेरि हामीले जहिले पनि म्याक्सिमम सबैभन्दा ठुलो सरकारलाई दियौँ कि छुट्टै राज्य दिनै पर्छ, गोर्खाल्यान्ड दिनै पर्छ भनेर। तर सरकारलाई हामीले यतिसम्म चाहिँ हामी झर्नु सक्छौँ, यहाँसम्म चाहिँ हामी पुग्नु सक्छौँ भनेर मिनिमम थ्रेसोल्ड भन्छ, क्रिटिकल मिनिमम लिमिट भन्छ, एउटा तल्ल सबैभन्दा तलको सीमित एउटा रेखा चाहिँ हामीले सरकारलाई कोरी कहिले पनि दिएनौँ। नकोर्दाखेरि सरकारले ऊ तल गएर डिजिएचसी दियो 1988मा। नकोर्दाखेरि त्यो लाइन नकोरिदिँदाखेरि सरकारले फेरि झुक्काएर जिटिए दियो, होइन? दोस्रो कुरो, अब त्यो हामीले चाहिँ भन्दैछ यहाँसम्म चाहिँ तिमी पुग्नु सक्छौ, त्यसको माने तिमीले यदि तिमीलाई गोर्खाल्यान्ड दिनु छैन अहिले, तिमीलाई विभाजन गर्नु छैन बङ्गाल भनेपछि बङ्गाल विभाजन नभई चाहिँ तपाईँले हामीलाई 244A, हामीले आर्टिकल मागेको होइन, 244A भित्र भएको गुदी मागेको होइन त। त्यो गुदी चाहिँ तिमीले संविधानको कुनै धारामा लगेर पनि हामीलाई त्यो गुदी देऊ। त्यो गुदीमा के छ भन्दाखेरि हाम्रो आफ्नै एसेम्ब्ली हुन्छ, लेजिस्लेटिभ एसेम्ब्ली, हाम्रो आफ्नै मिनिस्टर हुन्छ, चिफ मिनिस्टर हुन्छ। सेभेन्थ सेड्युलमा जति पनि हामीले पावरहरू देख्छ, एउटा सेन्ट्रल गभर्मेन्टले स्टेट गभर्मेन्टलाई 65 68वटा, त्योबाट हामीले 56 जस्तो पाउँछौँ, 56वटा जस्तो पाउँछौँ, सबै त डिपार्टमेन्ट पाउँछौँ। खालि त्यसमा हाइकोर्टको चिफ जस्टिस एउटै हुन्छ बङ्गाल र हाम्रो, अनि गभर्नर एउटै हुन्छ बङ्गाल र हाम्रो, होइन त? त्यो चाहिँ मिनिमम थ्रेसोल्ड, योभन्दा हामी तल झर्दै झर्दैनौँ, कारण हाम्रै आफ्नै चिफ मिनिस्टर हुन्छ, हाम्रै डिपार्टमेन्ट हुन्छ। अहिलेको जस्तो यो के अरे गाई चरणहरू, गौचरणहरू डिपार्टमेन्ट भनेर दिएको हुँदैन, हामीलाई सलिड दिएको हुन्छ। अहिले जो बङ्गाल गभर्मेन्टको के अरे एजुकेसन डिपार्टमेन्ट छ त्यही दिएको हुन्छ हामीलाई। अहिले बङ्गाल गभर्मेन्टको जो फाइनान्स डिपार्टमेन्ट छ त्यही दिएको हुन्छ हाम्रो। जस्तो प्रकारले नागाल्यान्डमा दियो, जस्तो प्रकारले आसाम, पन्जाब, हरियाणामा दियो, त्यही हुन्छ हाम्रो, केही फरक पर्दैन, होइन त? तर हेर्नुहोस् है बहिनी, त्योभन्दा मुनि चाहिँ हामीलाई चाहिँदैन, पटक्कै चाहिँदैन भनेर हामीले त्यो भनेको छौँ। बङ्गाल डिभिजन गर्दैनौँ, गऱ्यौ भने स्टेटहुड दिइहाल, गर्दैनौ भने हामीलाई योसम्म दिनुहोस्, तर त्यसमा पनि एउटा क्लज हालिदिनुहोस्, होइन? हामीले त 10वटा क्लज हालेको छौँ। एउटा क्लज चाहिँ हामीले के लेखेको छौँ भन्दाखेरि 3 वर्षदेखि 8 वर्षभित्रमा हाम्रो आफ्नै के अरे अटोनोमस स्टेट भएको खण्डमा 3 वर्षदेखि 8 वर्षभित्रमा हामीलाई पुरा फुल फ्लेजेड राज्य दिनुपर्छ। यो त अब तपाईँले मेघालयको कुरा गर्नु, मेघालयमा त 1979मा उनीहरूलाई अटोनोमस स्टेट दियो, आसामभित्रै 1972मा त फुल फ्लेजेड स्टेट पनि दियो 3 वर्षभित्रमै, होइन? हामीले त 3देखि 8सम्म भन्दैछौँ।
हजुर सर, वर्तमान चल्दै गरेको व्यवस्था र विगतमा चलेको व्यवस्थाभन्दा अब फार बेटर हुनै सक्छ 244A भित्रको प्रावधान। तर यस्तो पनि छ नि, आफैले सबैभन्दा मुनिलो विकल्प राखेपछि सरकार छुट्टै राज्य अथवा युनियन टेरिटोरी दिन किन बाध्य हुन्छ र भन्ने प्रश्न पनि छ नि त।
एकदमै एकदमै। तर त्यो प्रश्न त एकदमै जायज प्रश्न हो।
कारण मेरो पनि सपना, तपाईँको पनि सपना छुट्टै राज्य हुनु नै हो। तर हामीले मागेको कुरो सुभाष घिसिङज्यूले जब लड्नुभयो होइन, त्यति मान्छे मर्यो, त्यति डरलाग्दो मुभमेन्ट गर्यो, लास्टमा आएर हामीलाई डिजिएचसी दियो। अर्को मुभमेन्ट गर्यौँ 2007देखि 2012सम्म, लास्टमा आएर हामीलाई जिटिए दियो होइन त। कारण यो हामीले थ्रेसोल्ड मिनिमम यति चाहिँ दिनुपर्छ भनेर तोकेको थिएनौँ होइन त। अब मिनिमम तोकिदियौँ, अब मिनिमम तोकिदियौँ। अब मिनिमम तोकेपछि सरकार त्यहाँबाट ओह्रालो झर्नै सक्दैन। यसको अर्को कुरो हो, हाम्रो नेताहरूले मिनिममदेखि मुनि कुरै गर्नु सक्दैन। जस्तै अहिले नेताहरूले जिटिआर भन्ने कुरा गर्दैछ अरे, अब मैले सोचेको थिएँ गिटारको कुरा गरेको होला भनेर होइन। अब जिटिआर भनेको के हो के हो कसैलाई पनि थाहा छैन होइन, कहाँबाट के गर्यो। अब त्यो जिटिआर फिटिआर यहाँनिर केही पनि आउँदैन।